ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले लैनचौरस्थित नेपाल स्काउटको जग्गा भाडामा लिएर पैसा नतिरेको बारे संसदीय समितिले सोधपुछ अघि बढाएको छ। खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले जग्गा भाडा बापत स्काउटलाई 5 करोड रुपैयाँभन्दा बढी तिर्न बाँकी छ भन्दै उजुरी परेको थियो। झन्डै 10 महिना अघि परेको उजुरीमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कागजपत्र माग गरेको छ। संसदीय समितिले सांसदहरूलाई उजुरी पत्र विवरण गर्नुका साथै नेपाल स्काउटसँग जग्गा भाडा सम्बन्धी कागजातहरू मगाएको छ। बुधबार 12 बजेसम्मका लागि कागजात पेश गर्न आग्रह गरिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। थप कागजात प्राप्त भए भोलिको बैठकमा सबै सांसदहरूलाई दिन्छौँ, खतिवड़ाले भने। राज्य व्यवस्था समिति सहित राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, अख्तियार सबैमा उजुरी गरेको विवरण आएकोले सुरुमा अलमल भयो। कतिपय सांसदले भने मन्त्री खड्का र सभापति खड्का एउटै दलको भएकोले उजुरीमाथि कारवाही बढाउन ढिला गरिएको आशंका गरेका छन्। स्काउटका प्रशासकीय अधिकृत सन्तोष चौहानले 2080 माघ 14 गते नै लैनचौरस्थित खानी विभागसँग जोडिएको जग्गाको भाडा उठाउन सहयोग माग्दै राज्य व्यवस्था समितिमा पत्र लेखेका थिए। उनले पत्रमा राष्ट्रपतिदेखि प्रधानमन्त्री कार्यालयसम्म निवेदन दिएको विवरण समेटेको छ। पत्रमा उल्लेखित विवरण अनुसार स्काउटको खानी विभागसँग जोडिएको 3 रोपनी जग्गा सङ्खुवा सभाबाट निर्वाचित काङ्ग्रेस सांसद दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई 2065 सालमा 10 वर्ष भाडामा दिएको थियो। उक्त सम्झौता 75 सालमै समाप्त भयो। करार अवधि समाप्त भएपछि खड्काको कम्पनीले कागजपत्र केरमेट गरेर 10 वर्षको ठाउँमा 15 वर्ष कायम गरेको र सम्झौतामै नभएको पार्किङ लगायत विषय थपेको स्काउटको दावी छ। यो विषयमा मुद्दा परेपछि काठमाडौँ जिल्ला अदालतले 2076 सालमा खड्काको कम्पनीको पक्षमा फैसला दिएको थियो। त्यसपछि नेपाल स्काउट पुनरावेदन निम्ति पाटन उच्च अदालत गयो। उच्च अदालतले 2078 सालमा जिल्ला अदालतको फैसला बदर गर्दै खड्काको कम्पनीको दावी नपुग्ने निर्णय दियो। यही निर्णयका आधारमा नेपाल स्काउटले लामो समयदेखि मन्त्री खड्काको कम्पनीसँग भाडा उठाउने प्रयास गर्दै आएको छ। यसका लागि स्काउटले गोरखापत्रमा 35 दिने सूचना समेत प्रकाशित गरेको थियो। तैपनि खड्काको कम्पनीले भाडा तिर्न अटेर गरेको स्काउटको भनाइ छ। स्काउटले संसदीय समितिमा दिएको उजुरी अनुसार खड्काको कम्पनीले भाडा बापत 5,41,70,314 रुपैयाँ तिर्न बाँकी छ। स्काउटले उक्त जग्गामा भएको भवन र पार्किङ स्थल खाली गरिदिन पनि सरकारलाई सहयोग माग्दै आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय, अख्तियार काठमाडौँ महानगरपालिकाको 26 नम्बर वडा कार्यालय लगायत स्थानमा पत्राचार गरे पनि एक वर्षसम्म कुनै पहल नभएको भन्दै छलफल गराइदिन माग गरेको हो। पछिल्लो पटक 2081 वैशाखमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको निर्देशनमा प्रहरीले ताला लगाएर सिलबन्दी गरेको थियो। खड्काले उक्त जग्गामा पार्टी प्यालेस सञ्चालन गर्दै आएका थिए भने जग्गामा शुल्क उठाएर सवारी पार्किङ व्यवसाय गर्दै आएका थिए। यस्तै सिंहदरबारभित्र सङ्घीय संसद भवन निर्माणाधीन छ। सिंहदरबारको पुतली बगैँचा रहेको ठाउँमा 173 रोपनी क्षेत्रमा सङ्घीय संसद भवन निर्माणको काम भइरहेको छ। यो भवन 6 अर्बभन्दा बढी रकम खर्च गरेर निर्माण भइरहेको छ। सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा, संसदीय समितिहरू र संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको भवन संरचना निर्माण भइरहेको छ। भवन निर्माणको ठेक्का तुदी सेक जोइन्ट भेन्चरले पाएको थियो। भवन निर्माणको काम तीव्र गतिमा अघि बढेको छैन, त्यसकारण पटक पटक म्याद थप्दै गरिएको आएको छ। यो भवन शिलान्यास 2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। सङ्घीय संसद भवन नहुँदा 2064 पछि सरकारले नयाँ बानेश्वर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर सङ्घीय संसद भवनको रूपमा प्रयोग गर्दै आएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीच हालै भएको बेल्ट एन्ड रोड BRI framework सम्झौता आफ्नै कार्यकालमा कार्यान्वयनमा लैजाने चाहना व्यक्त गरेका छन्। BRI framework सम्झौता अनुदान कि ऋण भन्ने संशय र आशंकालाई चिर्दै सरकारले उक्त सम्झौताको पूर्ण पाठ सार्वजनिक गरिसकेको छ। खास गरी सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताले BRI ऋणको पासो हुन सक्ने भनेर अभिव्यक्ति दिएपछि सरकारले BRI framework सम्झौता सार्वजनिक गरेको हो। उक्त सम्झौतालाई नेपाल र चीन दुवैले आवश्यक गृहकार्य गरेर कार्यान्वयनमा लैजानुपर्ने र त्यसका लागि नेपाल सरकारले गर्नुपर्ने कामलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको भनाइ छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मङ्गलबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकमा BRI सम्झौता र यसबाट नेपालले लिन सक्ने फाइदाका बारेमा संक्षिप्त ब्रिफिङ गरेका थिए। यस क्रममा ओलीले BRI framework सम्झौता सार्वजनिक भइसकेको भन्दै अब अन्यल आशंका र संशय हटेको पनि बताएका छन्। BRI बारे केही अन्यल जस्तो देखिए पनि त्यो सम्झौता सार्वजनिक भइसकेको छ, अब त्यसमा कुनै अन्यल बाँकी छैन भन्ने मलाई विश्वास छ, प्रधानमन्त्री ओलीले बैठकमा भनेका थिए। बेल्ट एन्ड रोड BRIमा भएको सम्झौता नेपालको दीर्घकालीन विकासका लागि महत्त्वपूर्ण उपलब्धि हो, त्यसले अब यसको कार्यान्वयनमा जोड दिनुपर्छ।
प्रधानमन्त्री ओलीले सकभर बीआरआई फ्रेमवर्कमा समेटिएका परियोजना आफ्नै कार्यकालमा कार्यान्वयनमा लैजाने सक्दो प्रयास गर्ने समेत बताएका छन्। त्यसलाई जति सक्दो चाँडो कार्यान्वयनमा लैजाने र नेपालले दीर्घकालीन महत्त्वको फाइदा लिनतर्फ ध्यान दिनुपर्छ। मेरो आफ्नो तर्फबाट यसका लागि सत्ता साझेदार दललाई समेत विश्वासमा लिएर पहल कदमी हुनेछ, यी कार्यकालमा ओलीले बैठकमा भनेका छन्। नेता ज्ञवालीले बीआरआईलाई काङ्ग्रेस र एमाले बीच भएको समझदारीले आगामी दिनमा परराष्ट्र नीति र बाह्य नीति सञ्चालन गर्दा राष्ट्रिय सहमति निर्णय हुने आधार बनेको भन्दै दुवै देशलाई चाँडो बीआरआई सहमति कार्यान्वयन गर्न पार्टीले जोड दिएको बताएका छन्। सत्तामा रहेका दुई पार्टीबीच जुन खालको समझदारी भएको छ त्यसले बीआरआईलाई निष्कर्षमा पुर्याउन भूमिका खेलेको छ, ज्ञवालीले भने। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल मङ्सिर 17 देखि 20 मङ्सिरसम्म चीन भ्रमणमा रहेका बेला बीआरआई फ्रेमवर्कमा द्विपक्षीय हस्ताक्षर भएको थियो। बीआरआईलाई हस्ताक्षर भए पनि यसबारे टीका टिप्पणी हुन छाडेका थिएनन्। बीआरआई फ्रेमवर्क सार्वजनिक भएसँगै नेपाल र चीनले आवश्यकता अनुसार परियोजनाको वित्तीय मोडालिटी, अनुदान र ऋण तय गर्ने गरी सहमति गरेको प्रष्ट भएको छ। यसले दुई देशबीच परियोजनाहरू छनौट गरेर सहमतिमा अनुदान या ऋण दुवै किसिमले कार्यान्वयनमा प्रक्रिया अघि बढाउन सक्ने वातावरण बनेको एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठले बताएका छन्। बीआरआईलाई फ्रेमवर्कभित्रका परियोजनाहरू देश विदेश दुई देश सहमतिका आधारमा कार्यान्वयनमा लैजान सकिन्छ, त्यसका लागि दुवै देशले गृहकार्य गर्नुपर्छ, महासेठले बताएका छन्। हस्ताक्षरपछि प्रक्रिया सुरु भयो भन्दा पनि हुन्छ। साझा विकासका लागि संयुक्त परामर्श अन्तर्गत दुवै पक्षले शान्ति र सहयोग, खुलापन र समावेशिता, आपसी सिकाइ र पारस्परिक लाभका सिद्धान्त कायम राख्दै साझा लाभका लागि परामर्श र संयुक्त योगदान गर्ने सम्झौता उल्लेख छ। दुई पक्षले एकअर्काको सार्वभौम सत्ता र साझा हितको सम्मान गर्नेछन् र पारस्परिक रूपमा लाभदायक सहयोगको माध्यमबाट जनताको जीविकोपार्जनमा सुधार गर्न मिलेर काम गर्नेछन्, सम्झौतामा भनिएको छ। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले बीआरआई फ्रेमवर्क सम्झौता सार्वजनिक भएसँगै अनुदान या ऋण भन्ने अस्पष्टता रहेको बताएका छन्। यसअघि अनुदान कि ऋण भन्ने थियो। सम्झौता सार्वजनिक भएपछि दुवै विकल्प खुल्ला छ भन्ने प्रश्न भयो। साउदले भने, च्वाइस गर्ने कि कार्यान्वयन गर्ने कुरा पुनः दुवैतर्फको सहमतिमा अघि बढ्ने हो। सम्झौतामा समेटिएका 10 परियोजनालाई दुवै देशले आवश्यकताको आधारमा प्राथमिकता दिने र संयुक्त कार्यान्वयनका लागि परियोजना परिवर्तन वा नयाँ पहिचान गर्न सकिने पनि उल्लेख गरेको छ।